ना संघर्ष ना तकलीफें, क्या है मजा फिर जीने में। ना संघर्ष ना तकलीफें, क्या है मजा फिर जीने में। बड़े बड़े तूफान भी रुक जाएगी, थम जाएगी, अगर मंजिल है सीने में, मंजिल है सीने में, मंजिल है सीने में। यसो भनिरहँदा मेरो दिमागको एउटा फोल्डरमा एउटा कथा याद आयो। Are you ready? Are you ready? एकादेशमा एउटा राजा रहेछन्। राजा बिहानको खाजा खाइसकेपछि राजा जङ्गलमा शिकार खेल्न गइरहेछन्। के खेल्न गइरहेछन्? शिकार। एकादेशमा एकजना राजा रहेछन्। राजा बिहानको खाजा खाइसकेपछि अब दिउँसोको काम के हो भनी नाना तरहका विचार गरी के गरौँ कसो गरौँ भनी जङ्गलमा शिकार खेल्न जानै पर्छ भनी सङ्कल्प गरी राजा पूर्व दिशातिर फर्की बिस्तारै बिस्तारै जङ्गलतिर अगाडि बढिरहँदाखेरि महारानीले देख्नुभएछ, प्रभु स्वामीदेव जङ्गलमा जाँदै हुनुहुन्छ नि, स्वामीदेव शिकार खेल्न जाँदै हुनुहुन्छ स्वामी, तर स्वामीदेवको हातमा एउटा पनि हतियार देखिनँ मैले, बरु यहाँ मोबाइल रहेछ त्यो पनि बज्न थालेछ। त्यसपछि एउटा हतियार पनि छैन प्रभु, तपाईँलाई गाह्रो भयो भने तपाईँ के गर्नुहुन्छ? त्यसपछि महारानीले को कुरा सुनिसकेपछि महाराजले जवाफ दिए, महारानी तिमीले भन्छौ भने एउटा त म शिकारको लागि एउटा त लट्ठी काटेरै छोड्छु भनेर अगाडि एउटा रुख रहेछ, टाक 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 माथि गए, त्यहाँबाट रुख हैँसियाले रुख काट्न थाले, छ्याम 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 काटिरहेको थियो, हैँसिया उछिट्यो त्यहाँबाट। के भयो? के भयो? के भयो? मेरो कानमा प्वाल छ प्रभु, अलि बेस गरी भनिदिउँ न। के भयो? हैँसिया उछिट्यो। हैँसिया उछिटिसकेपछि हातमा च्वाट्टै हात काट्यो, रातो तात्यो, रगत तप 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 तप, जसरी कर्कलाको पातबाट पानी तप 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 तल चुइन्छ त्यसै गरी नै चुइयो, सानोतिनो खोलै बग्यो। त्यतिकैमा एकजना मन्त्री साइडबाट हेरिरहेको रहेछ, अनि भन्दै थियो, महाराज महाराज जे हुन्छ राम्रैको लागि हुन्छ महाराज, यो हात काट्नु एकदमै राम्रैको लागि भएको महाराज। ऊ पोजिटिभ थिङ्कर रहेछ। सुनौ है, राजाले छ्यालालालालालाला रहेछ, के रे के रे, मान्छे हात काटेर रगत तल गएर गाह्रो भइरहेछ, तिमी जे हुन्छ राम्रैको लागि हुन्छ, स्टप स्टप your philosophy. राजाले इङ्ग्लिसमा पनि हान्दै डाइलग मार्दै डाइलग, स्टप। त्यसपछि राजालाई अझै उसले चाहिँ सम्झाएर, होइन महाराज, जीवनमा जे घटना घट्छ त्यसको पछाडि कारण हुन्छ, त्यसले फाइदा नै दिन्छ महाराज, त्यसकारण आत्तिनु पर्दैन महाराज, आत्तिनु पर्दैन, एक पर्दैन, दुई पर्दैन, तिन पर्दैन। अझै अझै मान्छेलाई गाह्रो भइरहेको बेलामा उपचार गर्नुको साटो जे हुन्छ राम्रैको लागि हुन्छ, स्टप। मन्त्री you are under arrest, झ्याप्प समातेर जेलमा पठाइदिन्छन्। जेलमा जाँदाखेरि पनि के छ, महाराज जे हुन्छ राम्रैको लागि हुन्छ महाराज, भाइ महाराज गयो जेलमा पनि ट्याक्क बस्यो, सो भइरहेछ के अरे महाराज, जे हुन्छ राम्रैको लागि हुन्छ महाराज। ओहो, ऊ खुसी भइरहेको थियो। राजा जङ्गलमा शिकार खेल्न गए साथीहरू, शिकार खेल्न गए, गुलेली चलाए, धनुष बाण चलाए, बन्दुक पड्काए। शिकार खेल्दै खेल्दै कल्पना गर्नुहोस् हजुर, तपाईँ त्यो ठाउँमा भइदिएको भए के गर्नुहुन्थ्यो जो राजा अहिले छन्? कल्पना गर्नुहोस्, त्यो जङ्गलको बिचमा राजा हराए, अन्धकार भइसकेको थियो, मध्यरात भइसकेको थियो, राजा हराए, अब कुनै उपाय नै छैन भेटिने, अरू साथीहरू भेटिने, साथीहरू कता गए, राजा कता, कसैले पनि थाहा छैन। साथीहरू, मैले कथा भनिरहेछु, मैले तपाईँहरूकै लागि भनिरहेछु, एउटा राजाको कथा दृष्टिकोणलाई सपोर्ट गर्नको लागि। अनि राजा हराए, पर पर एउटा मैनबत्ती बलिरहेको रहेछ, अथा सिस्नु रहेछ, पर एउटा मैनबत्ती पिल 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 यसरी मैनबत्ती बलिरहेको थियो। जस्तै प्रकाश भेट्छन्, के सर्प कराए जस्तो छ, बाघे कराए क्या हो। त्यसपछि पर गए, अगाडि हेरेको एउटा के रहेछ, मैनबत्ती भनेर यसो हेरेको त कहाँ मैनबत्ती हुन्थ्यो, बडेमाको राक्षसको आँखा बलिरहेको रहेछ। पर्यो फसाद, राक्षस हाँस्यो राजालाई भेटिसकेपछि, झ्याप्प समात्यो, जसरी स्यालले कुखुरोलाई समाउँछ, स्यालले कुखुरोलाई जसरी समाउँछ, झ्याप्प समातेर एकास क्वाप्पै पार्छु भनेर के लागेको थियो, झल्यास दिमाग ओपन भएछ, मैले खानु पाउँदिनँ यहाँ, यो शिकार मैले खान पाउँदिनँ, यो मैले सबभन्दा पहिला पुजारीलाई चढाउनुपर्छ, किनभने जङ्गलको नियम यही थियो। त्यसपछि भागे जसरी मुसाले बिरालोले मुसोलाई च्यापेर च्या च्या र चुचु गर्दै चाहिँ बिरालो भाग्छ। त्यसै गर्ने राक्षसलाई च्यापेर, होइन राजालाई च्यापेर राक्षस भागे। भाग्दा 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 पुजारीको अगाडि फ्याँकिदिन्छन् तलवार, स्वाट्ट निकाल्छन्, सेतो चम्किलो टिलिक्क टल्केको तलवारले च्याप्प समातेर एकैचोटि छिनाल्छु भन्न मात्रै के लागेको थियो, तलवार टिङरिङ तल खस्छ। तलवार किन खस्छ भन्दा यो पहिल्यै घाइते भएको शिकार रहेछ। यो पहिल्यै घाइते भएको शिकार भएको कारणले गर्दा यसलाई पहिल्यै कसैले हमला गरेको कारणले यसलाई काट्न पाइँदैन। त्यसकारण राजालाई छोडिदिन्छन् त्यहाँबाट। राजालाई छोडिदिइसकेपछि राजा यति खुसी भएर भाग्छन् त्यहाँबाट, जसरी लास्ट फाइटको हिरो हिरोइनसँग मिल्न जाँदाखेरिको सिन कल्पना गर्नुहोस्। मजाले भाग्दै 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 झल्यास, ओहो त्यो मन्त्रीले भने त ठिकै रहेथ्यो नि त, जे हुन्छ राम्रैको लागि हुन्छ, हात काट्नु त राम्रैको लागि थियो नि। त्यहाँबाट मन्त्रीको खुट्टा समाउँछ, मन्त्री मलाई माफ गर, जे हुन्छ राम्रैको लागि हुन्छ भने त ठिक रहेछ, मैले यो कुरा बुझिनँ मन्त्री, मैले यो कुरा बुझिनँ, तर आज प्रमाणित भयो। तर मैले बेकारमा तिमीलाई जेलमा पठाएँ, मैले तिमीलाई बेकारमा जेलमा पठाएँ मन्त्री, त्यसकारण प्लिज मलाई माफ गर। मन्त्रीले जवाफ दिन्छ, महाराज महाराज म जेलमा जानु पनि राम्रैको लागि थियो। हँ, तिमी जेलमा जानको लागि पनि राम्रैको थियो, जेलमा जानु पनि राम्रैको लागि थियो? हो महाराज, म जेलमा जानु पनि राम्रै थियो। कसरी मन्त्री? महाराज म जेलमा नगइकन तपाईँसँग जङ्गलमा गएको भए महाराज, म जेलमा नगइकन तपाईँसँग जङ्गलमा गएको भए महाराज, तपाईँ पो बच्नुहुन्थ्यो हात काटेको बहानामा, हात काटेको न्युमा। म त मारिन्थेँ नि त्यही राक्षसबाट महाराज, म त मारिन्थेँ नि महाराज, म त मारिन्थेँ नि। त्यसकारण जे हुन्छ राम्रैको लागि हुन्छ, त्यसले मलाई फाइदै पुऱ्याउँछ। यो this is the power of positive attitudes. यहाँ अर्को पावर पनि आयो अरे। यो पावर, यो पानी भन्छ यसलाई, के भन्छ? एउटा कुरा सेयर गरिहालौँ, यो 20% मात्रै कम भयो भने कन्फ्युजन सुरु हुन्छ अरे, पानी हो कि अर्कै हो, त्यहीँबाट सुरु हुन्छ फेरि। माफ गर्नुहोस्, यो पानी नै हो फेरि। यो पानी पनि एकैचोटि खानु हुँदैन अरे। एकैचोटि खानु भनेको त्यो खेतबारीमा भेल पठाए जस्तै हो, बुझ्नुभयो कि? जसरी भेल पठाउँदाखेरि यति ठुलो भेल जान्छ, बालुवा जान्छ, त्यसपछि त्यो बिरुवाहरूलाई पनि त्यसले के गर्छ, प्रभावित गर्छ। यसलाई च्याट्ट चाहिँ चुस्की लिएर खानुपर्छ अरे। के लिएर? चुस्की। चुस्की त मान्छेले हुस्की मात्र लिन्छ अरे भन्ने पनि सुनेको छु। त्यसकारण यसलाई च्याट्ट पेटमै पुग्यो। त साथीहरू, मैले दोस्रो पोइन्ट यहाँ के गर्दैछु, जोड्दैछु, यसलाई समाप्ति म गर्दैछु कि सबभन्दा महत्त्वपूर्ण अर्को पोइन्ट भनेको दृष्टिकोण। के कोण? दृष्टिकोण। सकारात्मक दृष्टिकोण राख्यौँ भने धेरै हदसम्म हामी सुरक्षित हुन्छौँ अथवा हामी स्वस्थ हुन्छौँ, हामी आनन्दित हुन्छौँ, हामी रमाउन सक्छौँ। अब म तपाईँहरूलाई एउटा यस्तो चाहिँ पोइन्ट अगाडि सार्न गइरहेको छु जसले तपाईँ हाम्रो हृदयलाई आन्दोलित गर्दैछ। सर, एउटा कहानी सुनाउँदैछु। Are you ready? Are you ready? One more time, are you ready? 1 2 3 4 त बिर्सिनु भयो होला। नम्बर 1 के थियो? नम्बर 1 पुगेन, दुई हातले नै। नम्बर 1 जय होस्। नम्बर 2, अझ कति साथीहरूको हात के छ कुमभन्दा माथि नै आएको छैन। म जे पनि गर्न सक्छु, भएन, म जे पनि गर्न सक्छु। नम्बर 2, नम्बर 3, नम्बर 4। त साथी, 22 वर्षीय एउटा युवती, 22 वर्षीय एउटा युवती, जवान युवती अँधेरो रातमा एउटा ट्रेनबाट यात्रा गर्दै थिइन्। ट्रेन आफ्नै रफ्तारमा छक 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 अगाडि बढिरहेको थियो, अगाडि बढिरहेको थियो साथी। त्यतिकैमा त्यो युवतीको काँधमा एउटा सिक्री रहेछ, यति मोटो सिक्री रहेछ। त्यो पछाडि बसेका ती मान्छेहरूले चेन्नई एक्सप्रेसका ती ठङ्गबली जत्रै यत्र यत्र बलवान महापुरुषहरू, ठुला ठुला मान्छेले त्यहाँ आँखा लाउन लागे।
युपीबाट, उत्तर प्रदेशबाट दिल्लीको लागि रवाना भइरहेको त्यो ट्रेनमा युवती यसरी हात समातेर बसिरहेकी थिइन्। ट्रेन अगाडि बढिरहेको थियो। यहाँ भएको सिक्रीमा आँखा जान्छ ती ठङ्गबलीहरूको, ती ठुला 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 साइज भएका मान्छेहरूको। झ्याप्प चेनलाई खिच्ने कोसिस, झ्याप्प चेन खिच्ने फाइट सुरु हुन्छ, किनभने उनी खेलाडी थिइन्। एकछिन त तहस नहस पार्छिन्, तर तिनीहरू बलिया थिए। ती केटीको केही पनि लागेन, उनीहरू बलिया थिए। फेरि कोसिस गर्छन्, झ्याप्प समातेर चेन खिच्न थालेको फेरि प्रतिरोध गर्छन्। अब त उनले के गर्छन् थाहा छ? झ्याप्प समातेर गुडिरहेको रेलबाट यसरी बोतल फ्याँके जस्तै गरी केटीलाई फ्याँकिदिन्छन्, केटीलाई फ्याँकिदिन्छन्। केटी रेलको लिकमा उठ्न खोज्छ, गाह्रो। तत्कालै रेल आउँछ, कच्याक कुल्चिदिन्छ। कुल्चिसकेपछि गाह्रो भयो, उठ्दैनन् उनी। अर्को रेल आउँछ, कच्याक कुल्छ। जसरी उखु बेलिसकेपछि उखुको त्यो रेजिडुअल पार्ट खोइराहरूको हालत हुन्छ, त्यस्तै तिनको खुट्टा पुरै ध्वस्त हुन्छ। त्यो रात 49वटा रेलले उनलाई कुल्चिन्छ। 49वटा रेलले उनलाई कुल्चिसकेपछि बिहान ओठ अलिकति चलिरहेको थियो, अलिकति ढुकढुकी रहेछ। एक जमात मान्छे त्यो ट्रेन हुँदै यात्रा गरी लिक हुँदै बिहान मर्निङ वाकमा निस्किरहेको थिए। यसरी मर्निङ वाकमा निस्किरहँदा देख्छ त्यो केटी मरेछ रेलबाट, रेलले केही गरेछ, रेलले कुल्चिएछ। यसो हेरेको अलिकति ढुकढुकी सास रहेछ। सुनिरहनु भएको छ? बुझिरहनु भएको छ? हात उठाउनु त सुनिरहनु भएको साथीले। Thank you so much. त्यहाँबाट रगतको खोलो बगिरहेछ, किराहरूले त्यहाँ चुसिरहेको छ, किराहरूले त्यहाँ चुसिरहेछ। चुस्दै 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 तिनलाई उठाउँछ, उठाएर हस्पिटल पुऱ्याइन्छ। 3 महिनासम्म उनी लगभग बेहोस, अर्ध बेहोस। 3 महिनापछि एक दिन यसो आँखा खोलेको, आकाश फाटे जस्तो छ, सलिन पानीबाट पानी तप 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 चुहिरहेको छ। अनि साह्रै रिस उठ्छ, आफ्नै जिन्दगीप्रति साह्रै रिस उठ्छ। भगवान, सबभन्दा ठुलो अन्याय गर्यो भगवान, मलाई सबभन्दा ठुलो अन्याय गर्यो। मैले के गरेर खाने? खुट्टा छैन, मैले के गरेर खाने? मलाई त्यही मार्नु पर्थ्यो, मलाई त्यही सिद्ध्याउनु पर्थ्यो। जसको खुट्टै छैन उसले के गरेर खाने अब? अनि बडा असमञ्जस्यतामा पर्छिन् साथीहरू। त्यसपछि त्यो सलिन पानीलाई यसरी त्यो बोतललाई हल्लाउँछिन्, यसरी हल्लाउँछिन्, मानव पिङ मच्चिए जस्तै त्यो मच्चिन थाल्छ। पिङ मच्चिए जस्तै मच्चिँदै मच्चिँदै उनले सङ्कल्प गर्छिन्, मेरो खुट्टा छैन यहाँ, मेरो खुट्टा छैन यहाँ, सबैलाई थाहा छ, तर म सगरमाथा चढ्न गइरहेछु। अब म सगरमाथा चढेर इतिहास बनाएर बाँच्छु, म इतिहास बनाएर बाँच्छु। मेरो खुट्टा छैन, यो मेरो बर्बादी होइन। बर्बादी त मेरो यो हो कि खुट्टा नहुँदाखेरि गतिलो सपना छैन, गतिलो सङ्कल्प छैन, गतिलो भिजन छैन। ताली नठोक्ने व्रत होइन रहेछ। साथीलाई भनिन्, सर म सगरमाथा चढ्न चाहन्छु सर। अर्को साथीलाई गएर भनिन्, फोनमा पनि कोही व्यस्तै हुनुहुन्थ्यो सरहरू, म सगरमाथा चढ्न चाहन्छु सर। कतिले के भने थाहा छ? एचबिसी भयो क्या हो तिमी? अनि what you mean by HBC? Sometimes half brain crack. Sagarmatha होइन, अब पाटनतिर जाऊ, सगरमाथा चढेर जसको खुट्टै छैन उसले सगरमाथा। नाइ, म तिम्रो विज्ञानमा विश्वास गर्दिनँ, म तिम्रो विज्ञानमा विश्वास गर्दिनँ, म मेरो विश्वासमा विश्वास गर्छु, मेरो हृदयलाई विश्वास गर्छु। के भयो? तालीले ताली ठोक्दै जानुभयो। उनले त्यसपछि 15 महिना जति ट्रेनिङ लिइन्, 15 महिना जति ट्रेनिङ लिइन्, हौसला यति बुलन्द गरिन्, सङ्कल्प ठोकिन् र सगरमाथाको चुचुरोमा खुट्टै नभएको महिला पहिलोचोटि सगरमाथा चढेर मानव जातिको इतिहासमा एउटा स्वर्णिम पाठ उनले पढाइन् कि यदि हिम्मत भयो भने, यदि सङ्कल्प भयो भने खुट्टा नभएका मान्छेले त सगरमाथा चढ्छन् भने तपाईँ हामीले त सगरमाथा नाग्न सक्छौँ सर, नाग्न सक्छौँ सर, नाग्न सक्छौँ।
पहाडों से जो टकराए उसे तूफान कहते हैं। कतै पढेको थिएँ, पहाडों से जो टकराए उसे तूफान कहते हैं, तूफान से जो टकराए उसे इंसान कहते हैं, इंसान कहते हैं, इंसान कहते हैं। को होला त्यो इन्सान भने ताली त ठोक्यो, उहाँले पनि मलाई हो भन्नुभएको जस्तो छ। त्यो सबै मान्छे हो साथीहरू। त्यसकारण अर्को चाहियो सङ्कल्प, अर्को चाहियो। अब म यसलाई समराइज गर्दैछु। अनि एउटा सपना देख्नु जरुरी छ सर। अब यत्रो शक्ति छ, त्यो शक्तिलाई एटम बमलाई पनि बनाउने शक्तिलाई कमिला मारेर त भएन, फेरि कमिला मारेर त शक्तिलाई न क्षय गरेर त भएन। त्यसकारण एउटा सपना देख्नु जरुरी छ। दुईजना केटाहरू साइकल रिपेयर गरेर बसे, चेन टाइट गर्दै, ए भाइ यो साइकल बनाइदेऊ, हस् हजुर हस्, म बेलुका रिपोर्ट गरिदिन्छु, म बेलुका तिमीलाई दिउँला। अनि यसो पुरपुरोमा हात लगाएर, हेत तेरिका यार, जिन्दगीमा साइकल मात्र समातेर यो माइकलहरूको उन्नति हुँदैन कि, यो साइकल मात्र रिपेयर भएर माइकलको चाहिँ उन्नति हुँदैन। सपना देखे, पढेको छैन, पढेको छैन, सपना देखे, यो साइकललाई उडाइदिन्छु म, हँ? यो साइकललाई उडाइदिने सपना देखे सर। त्यसपछि भने हामी साइकल उडाउन चाहन्छौँ महानुभावहरू। त्यो बेलामा सोकल्ड साइन्टिस्टले के भन्यो भन्दाखेरि साइकल उड्दैन भाइ, पशु चराचुरुङ्गी मात्र उड्छ, फलाम उड्दैन। दिनरात मेहनत गर्न थाले। सपना यति बुलन्द थियो, मैले कतै पढेको थिएँ, सपना त्यो होइन जो राति देखिन्छ अरे साथीहरू। सपना त्यो हुँदै होइन जो राति सुत्या बेला सगरमाथा चढेको अथवा चाहिँ मोमो खाएको के के, त्यो सपना त्यो हुँदै होइन अरे सर। सपना त्यो होइन जो राति देखिन्छ, सपना त त्यो हो जसले रातको निद्रा पनि भत्तापुङ्ग पारेर एक्सनमा लिएर जान्छ, एक्सनमा लिएर जान्छ, एक्सनमा लिएर जान्छ। अनि 1912मा त्यही भयो, किटी हक अमेरिका, जो साइकल रिपेयर गरेका मान्छेले माइकलले प्लेनलाई उडाइदिए। 12 सेकेन्डसम्म त प्लेन उड्यो नि। सपना देख्नु जरुरी छ सर। यो संसार बर्बाद भएको भ्रष्टाचारीको मात्र, भ्रष्टाचारीले अथवा चाहिँ के के चारीले बाहिरकोले मात्र कम हो सर। त्योभन्दा ज्यादा सर तपाईँ हाम्रो सपना, तपाईँ हाम्रो मेहनत, तपाईँ हाम्रो सफलता, तपाईँ हाम्रो प्रगति नभएर ज्यादा देख्छु सर। त्यसकारण जब सूर्य उदाउँछ बाहिरको अँध्यारो के हुन्छ सर? सबै के हुन्छ? उज्यालोमा परिणत हुन्छ सर। र लास्ट एउटा पोइन्ट मैले भन्नै पर्छ, जसले मेरो मुटु झन्डै नै बाहिर आएको थियो। त्यो पढिरहँदाखेरि म हजुरलाई चाइना लिएर आउँछु। अब उहाँबाट फ्लाइट अलिक डिले भयो। चाइनाको इन्टरनेसनल एयरपोर्टमा म 2008तिर लिएर जाँदैछु। जाने हो? Are you ready? अझ पुगेन। Are you ready? चाइनाको एउटा सिन छ 2008मा ओलम्पिक्समा पौडी खेल्दै थिए। त्यो पौडीमा सबभन्दा बढी गोल्ड मेडल जित्ने नाम यहाँलाई थाहा छ? नाम थाहा छ भनिदिन सक्नुहुन्छ? Very good, Michael Phelps. कतिवटा जित्नु भएको थियो? कतिवटा जित्नु भएको थियो? अब यत्रोजना साथीहरूलाई थाहा नभए म एउटालाई के थाहा होला र, यो भन्दिनँ। माइकल फेल्प्सले 36 वर्ष पुरानो, कति वर्ष पुरानो? 36 वर्ष पुरानो मार्क स्पिट्जको रेकर्ड ब्रेक गरेको रहेछ। यानि कि 1972मा मार्क स्पिट्ज भन्ने एकजना व्यक्तिले के गरेछन् थाहा छ? 7वटा जति चाहिँ रेकर्ड बनाएका रहेछन् मार्क स्पिट्जले। जर्मनको त्यो म्युनिख भन्ने ठाउँमा, बुझ्नुभयो कि, त्यो म्युनिख भन्ने ठाउँमा पत्रकार आएर सोधेछन्, जब उनले चाहिँ 7वटा रेकर्ड बनाए मार्क स्पिट्जले, सर तपाईँले त भाग्यले साथ दिएको होला sir, it must be your lucky day sir, त्यही फ्रेज युज गरेको थियो। तपाईँ त धेरै भाग्यमानी सर, ओहो यत्रो रेकर्ड बनाउनु भयो। मार्क स्पिट्जले के गर्यो? छ्याप्प कठालोमा समात्यो पत्रकार साथीको कठालोमा छ्याप्प समात्यो, थुर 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 काँप्न थाल्यो। कोठामा लिएर आयो सर। कोठामा लिएर आइसकेपछि उसले कहानी सुनायो। के कहानी सुनायो? 1968 ताका, सन् 1968मा मेक्सिकोमा उनले 3वटा गोल्ड मेडल जितेका थिए अरे। कतिवटा? 3वटा गोल्ड मेडल जितेका थिए अरे।
त्यसपछि जब 3वटा गोल्ड मेडलले जिन्दगीमा के नै होला र? त्यसपछि उनले एउटा पोइन्टलाई उठाए, एउटा विशेषतालाई उठाए, आजदेखि म यसरी मेहनत गर्छु, यसरी मेहनत गर्छु कि मानव जातिको इतिहासमा एउटा रेकर्ड बनाउँछु। मार्क स्पिट्जले भन्दै थिए, मेक्सिकोदेखि म्युनिकसम्म उनले 10,000 घन्टा अभ्यास गरे। 10,000 घन्टा क्यालकुलेसन गर्नु, म्याथमेटिक्स। त्यो म्याथमेटिक्स गर्दाखेरि त्यो पनि पानीमा पौडिनुपर्छ। दैनिक 8 घन्टा मेहनत गर्दो रहेछन् साथीहरू। दैनिक 8 घन्टा पानीमा पौडिएको छ, के को लागि? मेडलको लागि। त्यसलाई प्यासन भन्छन् सर, फ्यासन होइन सर। फ्यासनले एक दिन रमाइलो हुन्छ, अर्को दिन फ्यासनको डेट एक्सपायर हुन्छ सर, अर्को फ्यासन आइरहेको छ। तर प्यासन के गर्दैन? डेट एक्सपायर हुँदैन सर। ठोकौँ ठोकौँ ताली, अब ताली ठोक्ने समय नै दिएन भने ठोकौँ, फेरि एकचोटि ठोकौँ, ल आफ्नै लागि ठोकौँ। ताली ठोके पनि अलि भएन, मानौ छोइए लागि जसरी। गुरुदेवबाट एउटा सायरी सुनेको थिएँ, जे काम गरिन्छ त्यसलाई डुबेर गर्नु रे। यो त सायरी होइन फेरि। जो डूबना है तो इतनी सुकून से डूबो कि आसपास के लहरों की कुछ पता न चला। लजा यसरी डुबौँ, यसरी डुबौँ काम गर्दाखेरि कि दुनियाँलाई कसैलाई के पनि थाहा नहोस्। मार्क स्पिट्ज दैनिक 8 घन्टा पानीमा मेहनत गर्दै थिए र पत्रकारलाई फेरि चुरुक्क उचालेर भने, महाशय यदि तिमीले पनि दैनिक 8 घन्टा आफ्नो पावर पोइन्टको लागि, आफ्नो भिजनको लागि मेहनत गर्छौ भने हरेक मान्छे ओलम्पिक्स पुग्न सक्छ। म पुगेँ, तिमी नपुग्ने कुनै उपाय नै हुँदैन। तिमी पनि पुग्न सक्छौ, आम मान्छे पनि पुग्न सक्छ। यसलाई सङ्घर्ष भनिन्छ सर। ना सङ्घर्ष ना तकलीफें क्या है मजा फिर जीने में, ना संघर्ष ना तकलीफें क्या है मजा फिर जीने में, बड़े बड़े तूफान भी रुक जाएगी, थम जाएगी, अगर मंजिल है सीने में, मंजिल है सीने में, मंजिल है सीने में। सङ्घर्ष चाहिँदो रहेछ साथीहरू। र जाँदा जाँदै आजबाट एउटा यस्तो सङ्कल्प गरौँ सर, हामी भावावेशमा आएर म जे पनि गर्न सक्छु भन्ने जस्तो लाग्ला, सपना पनि देखिएला। त्यसपछि त्योभन्दा महत्त्वपूर्ण कुरा स्ट्राटेजी चाहिन्छ, स्ट्राटेजी चाहिन्छ। मोटिभेसन उठ्ला, कुइनाले पहाड फोर्न जान्छु भनेर लाग्नु होला, केही दिन त फोर्न कोसिस पनि गर्नु होला, तर त्यो स्ट्राटेजी मिलेन भने कुइनो पनि घाइते हुन्छ, पहाड पनि फोर्न सकिन्न साथी। त्यसकारण मोटिभेसन र अर्को स्ट्राटेजी, त्यसलाई कसरी एक्सनमा ल्याउने, त्यो इमोसनलाई कसरी एक्सनमा ल्याउने, त्यसलाई लेफ्ट ब्रेन चाहिन्छ साथीहरू। यो 5वटा कुरा हामीले पोल्टोमा राखेर जाउँ र नेपालको इतिहासमा आज तपाईँहरूको एउटा यस्तो देश होस् कि हामी बाहिर गए पनि भिसा दिँदैन सर, कसैको टाङमुनि बसेर गएर लुकेर बस्नुपर्ने बाध्यता छ। छातीमा हात राखेर भनौँ, यो कुरा यथार्थ हो कि होइन? हो, स्वीकार्नुपर्छ साथीहरू। हजुरको नहोला, तर अहिले यहाँ डिबी पर्ने हो भने बीबी सहित कोही पनि रहँदैन। उनीहरूले के गरे? सपना देखे, सङ्घर्षको जीवन उठाए, दृष्टिकोणलाई चेन्ज गरे। 700-800वटा महापुरुष पढ्दा मैले पाएको कुरा, म ठुलो सफल मान्छे होइन सर, मेरो आफ्नै फ्रस्ट्रेसन होलान्, मेरो आफ्नै व्यथा होलान्। 22 वर्षको उमेरमा गुरुसँग म गएको थिएँ। गुरुकुलमा जाँदाखेरि नाम भन्न सक्दैन थिएँ, पछाडि लास्ट बेन्चमा बस्थेँ, किन भन्दाखेरि मेरो नाम चाहिँ नआइदिए हुन्थ्यो जस्तो लाग्थ्यो मलाई। त्यसपछि गुरुकै आशीर्वाद, कृपा र आफ्नो मेहनतले म बोल्नै सक्दैन थिएँ, म बोल्नै सक्दिनँ, यो मेरो यथार्थ होइन, यथार्थ त म बनाउँछु। नेपालको इतिहासमा सबभन्दा पहिलो व्यक्ति जसले चाहिँ 27 घन्टा बोलेर, चाह्यो भने लामो बोल्न सकिन्छ, वर्ल्ड रेकर्ड पनि ब्रेक गर्न सकिन्छ भन्ने एउटा आधार चाहिँ मैले खडा गरिदिएको हुँ। त्यो नजिर मसँग छ। मैले पेटमा गाडी कुदाएको छु। मलाई एउटा नजिर चाहिन्थ्यो, त्यति मात्र होइन, 21 दिनसम्म पानी मात्र पिएर बसेको अनुभव छ मसँग। त्यति मात्र होइन, मैले त 27मा ब्रेक गरेँ, बसेँ। मेरा साथी कतै यतै हुनुहुन्छ, उहाँले 45 घन्टासम्म बोल्नु भएको थियो। त्यसकारण अहिले हाम्रा एकजना साथीले वर्ल्ड रेकर्डको लागि एटेम्प्ट गर्दै हुनुहुन्छ। त्यो ऊर्जा, त्यो गोली मनोक्रान्तिकै थियो साथीहरू। त्यसकारण यो चार पाँचवटा कुरालाई हामीले मन्थन गरौँ र आजको दिन हजुरको जिन्दगीको लागि सबभन्दा महत्त्वपूर्ण दिन हो र 20 सालपछि जनमान्छेले भन्न थालुन् कि संसारका मान्छेले नेपाल भने हे तेरी नदी नालाका मात्र देश होइन, नेपाल भने त महापुरुषहरूका पनि देश हुन्। नेपाल भनेका त हिमालको मात्र देश होइन, सगरमाथाको देश, उँचो शिर भएका मान्छेको देश। ना सर झुकाकर जियो, ना मुंह छुपाकर जियो, मृत्यु के दौर भी आए तो क्या मेरे दोस्त, मुस्कुराकर जियो, मुस्कुराकर जियो। यसको लागि आधारशिला खडा होस् भन्दै।